नमस्ते, ए नमस्ते, यता यता नि सारो नमस्ते रे। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ अर्को भ्लगमा। म फेरि पनि आइसकेको छु अर्को भ्लग लिएर। अनि बाटोमा हिँड्दैछौँ आमा छोरी। सोयोजन चाहिँ हिजो नै माइत बसेको हो, लाखे हेर्नको लागि आएको थियो एकैछिन, अनि फेरि जेमसँग माइत नै बसेको हिजो। अनि आज फेरि हामी हिँड्दैछौँ दर खान। 16 गते कि 17 गते त हिँड्न लागेको दर खान, अझ हिँडेको हिँडेछौँ। आज चाहिँ 20 गते कि, आज 20 गते होइन, आज 20 गते तिजको दिन फेरि जाँदैछौँ मामा घर दर खान। गाडी आयो। आज 20 गते भनेको त आज त 21 गते पो रहेछ। 16 कि 17 गते त हिँड्न लागेको हामी, हिँडेको हिँडेछौँ, घरमा बास छैन, राति सुत्न आउने मात्रै काम छ हाम्रो। अनि अझ हाम्रो मामाहरूकोमा त जुठो परेर त्यहाँ आउँदैन जान पर्थ्यो। यो अहिले चाहिँ हामी फेरि साइला मामाकोमा जान लागेको। त्यही हो, अलिअलि फिरफिर पानी परेको तर छाता बोक्नु झ्याउनुहुन्छ।
भन्नाले घरको मामाकोमा जुठो परेको, माइतको मामाकोमा परे होइन।
माइतको मामाकोमा जुठो परेको होइन, त्यही भएर माइत हिँडेको हिँडेछौँ। हिजो ठाकुर मामा कहाँ गयौँ। हामीहरू चाहिँ जान लाग्यौँ मामा घर। यो सोइजन यहीँ थियो, अनि यसलाई चाहिँ कपडा लिएर आएको थियौँ हामीले घरबाट, अनि रेडी बनाएर हिँडेको। खै त नि बाबा, ल र सँगै यो निस्केको त गेटमा अनि छैनन् फेरि। ल हामी चाहिँ हिँड्यौँ, अब वहाँ गएर भोक ला घत्रक्क खाने घत्रक्क आउने। उहाँ पाक्न पुरा कहाँ पाखा पाखा छोराछोरीहरूलाई यहाँ खानाको आतुरी भइसक्यो। यो दिदीले दुःख नगर्नु भन्दा नै सुत्केरी मान्छेले यसरी दुःख गर्दै हुनुहुन्छ यत्र पाहुनालाई। यो फेरि एकदमै अखरी हो क्या, मासुमा छाला र हड्डी टाँसेको भन्नु हुन भएन यस्ता अखरीहरू। जहाँ गए नि फुलको बेना हिँड्नाले बानी छ आफ्नो त। यहाँ मामाले उकाइदिँदै हुनुहुन्छ यो फुल, कस्तो राम्रो फुल सेतो। खाना खाएर नि पुग्दैन क्या, खाना खाएर भएन भनेर फुल पनि लगिदिएर जानु लाग्छ। आमाहरू चाहिँ यहीँ बसेको, मेरो चाहिँ तल ब्याङ्कतिर काम छ, त्यही भएर म चाहिँ चाँडै हिँडेको क्या। आज शुक्रबार रहेछ, सिधै बन्द हुन्छ भनेर अनि हिँडिहालेको बथानहरूलाई लिएर। अहिले चाहिँ हामीहरू बजारको पुरै काम भ्याएर घर फर्किनु लागेको। दाना सकिएको थियो, कुखुरालाई हाल्ने दाना एउटा मात्रै कुखुराले पनि कति धेरै खाएको भनेर।
ए हाम्रो पेटको लागि, हाम्रो पेटको लागि काँक्रो,
अनि पेटको लागि काँक्रो।
त्यो कुखुराको पेटको लागि दाना।
आज कमलाको आमा चाहिँ दिदी आउनुभएको छ, उहाँको लागि, उहाँलाई डर खुवाउनको लागि अचार बनाउनु भनेर काँक्रो ल्याएको। निङ्ग्रो खोजेको बजारभरि कहीँ छैन निङ्ग्रो। अनि त्यसपछि हामीहरू चाहिँ आयौँ, अब त सिधै घर जान्छौँ।
जेलैमा चरी जेलैमा ढुङढुङ।
आया आया,
ल्या कस्तो गीतसँग मिलेको होइन। आया आया।
आज चाहिँ नन्न दर खान आएको। फ्ल्यास बाल्न ब्राइटनेस अलिक बढेको है। आज चाहिँ नन्नाको घर नन्नाको आमा चाहिँ आउनुपर्छ, अनि नन्ना जेठानीको छोरी आफ्नो छोरी हुनुभयो, छोरी आउनुभएको छ, त्यही भएर मैले पकाइदिँदैछु। यहीँ पकाउने यहीँ खाने भन्नुभएको छ। चाडको बेला त खान्न क्या नन्नाको घरमा त भनेको नाटक नगर्नु धेरै यहाँ भनेर कराएको कराइ गरेर अनि देखाएको आएको छु म। मलाई अन्यथा नलिनु होला, म नन्नाको घर आयो भनेर अन्यथा नलिनु होला, म अन्यथा नलिनु होला, म बाली आएँ।
अचार गर्ने तयारी। यतातिर आलु हुँदैछ, पाकिसक्यो, अब निकालेर उ गर्ने।
तपाईँलाई मासु लिन जानुभयो। हाम्रो कागती फलेन फलेन भनेको त हेर्नु त गाइज, कागती कस्तो राम्रो भएको है। टङ्गङ टङ्गङ एउटा दुइटा फलेको, तर यस्तो राम्रो फुलेको क्या, पाकेको फलेको क्या। यी यहाँ रहेछ कि।
यी के यहाँ, यी यहाँ पछाडि।
ओ बा, हेर्नु, एप्पा कस्तो होइन, यो कागती हो कि ऊ हो र? होइन, कागती नै हो कम।
यो रसाइ त हो नि।
आउला त्यत्रो परेको त हेर्नु कत्रो ठुलो त्यहाँ त। खै। हुन्छ बा, यत्रो ठुल्ठुलो भएको म त।
एउटा टिपम कि दुईटा?
एउटै भए हुन्छ होला। ए बा, फलेन फलेन भनेको त हेर्नु न। रुख टमाटर हेर्नु त यहाँ कति छ। राति बेला त्यस्तै हुन्छ, तपाईँलाई मैले अघि नै जाम भनेको त अनि। हेर्नु त कागती उ त्यो पनि रातै, ए रातै रे, गेरा गेरा छ है हाम्रो त रुख टमाटर त बडा। अहिले त रुख टमाटर त लत्रे छ भाइ, होइन? हेर्नु त यहाँ नुङ्न लागेको।
कसैले कसैले टिपेर दिन पायो भने त यस्तो राता बच्चा पाकेका नै नि त।
अँ, हेर्नु त यहाँ यता। राम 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 राम। राम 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 राम। अरूभन्दा नि मलाई कागती फलेको देखेर रङ्ग लाग्यो क्या। जाँड जानुभएको त्यहाँ यता आउनु। यति सानो छ रुख, हेर्नु न रुख यति सानो छ, कति फले रहेछ बडा। कागती फल्दै फलेन हाम्रो घर त भन्दै कुरा गर्दै गर्ने। हेर्न आपत। तपाईँलाई मैले दिउँसो जाम भनेको देख्नुभयो कस्तो हुन्छ राति बेला।
बेलायती।
यति टिप्नु भयो? हँ? ओ, बेलायतीको त कुरा नगरौँ का। यी सब रुख के अरे, ऊ जति।
यता रुखानी देखाउनु त।
म आएको त थिएन बारीमा, हेर्नु त यहाँ बेलायती खसेर पुरै यस्तो भएको। यी पुरै खसेर गयो।
यहाँ हेर्नु त। एउटा यस्तो।
माथि माथि त्यो लत्रक लत्रक छ नि।
हेर्नु त कत्रा मनको छ र।
लत्रक लत्रक छ क्या, टिप्न नै अब त्यस्तै हुन्छ दिउँसो।
म जान सक्छु क्या यहाँ?
भोलि जाम्ला भयो, आज राति बेला फेरि खस्यो भने फेरि। घिरिम्ला तरकारी छैन हाम्रो बारीमा भन्दै माथि माथि हेर्दै गर्ने, त्यो कुहिएर यस्तो छ। आया, बारीमा आउने हेर्ने छैन होइन। अरूभन्दा नि मैले लगाएको फुल चाहिँ यस्तो सेतै फुलेको देखेर एकदम आच्छि नै हिलोमा खुट्टा डुब्यो। ए, यस्तो राम्रो भयो मैले लगाएको फुल पनि, मम्मीले लगाउनु भएको फुल पनि त्यहाँ राम्रो भयो, त्यस्तो सेतै भयो ती। हाम्रो घरमा फलेको कागती, कल्पनाले चटपटी बनाउँदाखेरि त्यहाँ पसलबाट किनेर लिएर आउनु थियो यत्रै कागती। अनि मैले यो कल्पनाले चटपटी बनाउँदा नि अमिलो लिएर आउनुभयो भनेर गाली गरेको थिएँ। होइन कि यो विकासे उस अरे भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले चार पाँचवटा गेरा राखेर सुकाएर अनि त्यसलाई जमाएर अनि लगाएको थिएँ। उम्रिनु त पुरै उम्रेको थियो, तर सर्न चाहिँ पछि अन्त सार्दाखेरि यो मात्रै एउटा रुख मात्रै सरेको। अनि ह्या फलेन हाम्रो त त्यत्रो रुख हुँदा पनि फलेन भन्दै भोलि गएर हेर्न जानु छैन। अनि जाँदा त लत्रक लत्रक फलेको यो।
धेरै भयो होइन?
अँ, फले खाएको रे। भोलि फेरि दिउँसो जाउँला। अहिले चाहिँ कागती यहाँ अचारमा हाल्नको लागि उस गरेको। रस कतिको आउँछ हेरौँ है।
छैन होला रस त, के छुच्छ।
ओ बा।
अलिकति दिनु।
ओ बा।
अलिकति।
अबि हेर्नु त, निचर्नै सक्दिनँ ल, अन्त निचर्नु।
दिउ त, म निचोरिदिन्छु। त्यसरी कहाँ हो त नि?
चिप्लो भयो क्या मेरो हात त्यो।
कति?
कहाँ त र? ओहो, कागती। ओ my God, हेर्नु त यहाँ। ओहो, यस्तो रसिलो भएको है। हाम्रो त छैन भन्दै।
मम्मी।
कति हुने? यता राख्ने हो।
अमिलो हुन्छ कि? ए, अमिलो हुन्छ कि न?
अरू सानो सानो हाल्नु न अरू।
झनै सक्दिनँ, के खालको बल हो मेरो फेरि।
हजुर, अरू के गर्नु जानुभयो त? फुपू जस्तो नि जानु न मुनिबाट।
कता?
मुनितिर उ गरेर, यतातिर खैलाहरू गर्नुभयो।
यसरी?
होइन।
यसरी।
हो, त्यसरी भनेको।
कमलाको जति बल्ने रहेनछ मेरो त।
नानु, खिच्नु हजुरले।
मलाई अलिकति दिनु न। खान्छ र बाबु?
दिने त भनेर कसेर त त्यहाँ।
दिनु अलिकति भने आएको अरे। हजुर, यसो यसो हजुर, यसो दिन्छ न, हजुर, यसो दिन्छ न भनेको। यसरी घोप्टी पारेर।
ओहो, होइछ। कस्तो मजाको रस आएको कि म त हुन्न होला भनेको।
खान्छस् बाबु?
ऊ त्यसलाई फेरि खोकी लागेर फेरि अस्ति औषधि खुवाएर सन्चो भएको थियो, फेरि खोकी लाग्यो।
ल त यति चाख त। पहिला यति चाख।
यी यहाँ छ अमिलो, यी। यी, ल।
मिठो हुन्छ। खान्छस्?
यहाँ छ त बाबु। यहाँ लान भनेको। नाक मुखले क्या? मुखले क्या मुख?
खानियोस्।
अरूले को र अमिलो?
अमिलो भएन र बाबु?
फुपू।
हँ?
हजुरले त अमिलो र।
मैले त
मलाई अलिकति दिनु त।
मिठो राम्रो भन्छ हो। क्या दामी भो। ओहो, क्या दामी भो। जसले मह काट्छ त्यसरी हात चाट्छ एकछिनपछि। ल्याउ त यति चराइदिउँ अनि त्यसपछि चाख्नु पऱ्यो नुन अमिलो।
भुइँ त हनुमान नाच्छु कि रे, म त हेर्न जाने हो। कोइस हेर्न कोइस।
कति बज्यो ड्याडीले फेरि अहिले कहाँ गएर हामी अलि मसले फेरि नाङ्गै बसेर चिल्लर पातीहरू। आज त यहाँ कमला घर रमाइलो भयो के। उहाँ दिदी हुनुहुन्छ कमलाको, उहाँ छोरी, उहाँ भान्जी, उहाँ भान्जा। हाम्रो कमला त बजै पनि बनेको के, दुईटा दुईटा नातिनीको बजै। तपाईँको कतिवटा नाति नातिना कमला? चारवटा। पाँचवटा। पाँचवटा नाति नातिनाको बजै। यति तराउनी। अहिले चाहिँ यहाँ दुईटा नातिनीहरू। मैले त यिनलाई पहिला उस भनेको थिएँ क्या, छोरा भनेको थिएँ।
यसलाई चाहिँ अस्ति भैरमथान जाँदा नि छोरै छोरा भने।
आमा चाहिँ यहाँ कमलाको छोरी अनि नातिनीहरू।
एत्तेरी। त्यो भिडियो खिच्नै नमिल्दो रहेछ।
अचार यहाँ।
चमेली र दिदी आउनु।
पिरिन्सी, पिरिन्सी, मेरो भाइलाई पिट्छौ?
भान्जीले चमेली र दिदी बस्नु।
को बहिनीलाई? बहिनी हो कि दिदी हो तिम्रो? म त अहिले खान्छु, अहिले खान्छु मम्मीहरूसँग।
भाँडामा हालिदिएपछि बल्ल भिडियो।
कस्तो पेटे भाइ भित्र भनेर। हाम्रो बाटो हो त्यो पनि।
झाडु।
ए, माथि आऊ।
साथीहरू, अहिले चाहिँ 10 बजिसकेको छ ठ्याक्कै। अनि त्यसपछि हामीहरू चाहिँ आयौँ, के अरे तल नै कमलाकोमै खाइयो आज तिजको बेला पनि। अनि खान्न त भनेको के अरे तिजको बेला खान्न त चेलीबेटी कहाँ भनेको, कमलाले गाली गरेर छिटो यहाँ पकाउन आउनु, छिटो खाने सबै मिलेर भनेर अनि त्यसपछि उहीँ खाइयो। त्यही हो, रमाइलो भयो होइन। के अरे, कमलाको छोरी छमेली चाहिँ एकदमै हँसाउने खालको हुनुहुन्छ क्या, के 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 बोलेर हँसाउनुहुन्छ नि, भर्समा हाँस्दै यहाँ दाँतमा त गर्दै बस्दै गऱ्यो, एउटा बोलेको बोले, अरू हाँसेको हाँसे भयो। त्यही हो, भर्समा रमाइलो भयो होइन।
मलाई त रमाइलो भिडियो चाहिँ बनाएन, ठिकै लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा अब चाहिँ यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.